स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ 7 बजिसकेको छ। आज चाहिँ अति नै ढिलो उठेँ म, अनि बाहिर त घाम पनि आइसकेको रहेछ। सो फर्स्टमा चाहिँ म वकमा जानको लागि रेडी भएँ, अनि वकमा जाँदै हिँड्दै हिँड्दै आफ्नै थट्सहरू आफ्नै गीतहरू सुन्दै हिँड्दै गएँ म चाहिँ। त्यसपछि घर आएँ, भोक लागेको थियो, अनि डायरी लिएर आफ्नो जर्नलिङहरू के के गर्नुपर्ने छ गरेँ, अनि टु लिस्ट बनाएर चिया बिस्कुट खाँदै म चाहिँ इन्जोय गरेँ यो टाइम। सो बिहानै चाहिँ म चाहिँ इ कमर्स कि त कुनै थ्योरीबाट पढ्ने ट्राई गर्छु। अनि यो चाहिँ माथि छत हो मेरो, जहाँ चाहिँ भिटामिन डी चाहिँ प्रशस्तमा पाइन्छ। अनि म चाहिँ ज्याकेट खोलेर जहिले पनि टी सर्ट कि त न्युड भएर बस्न चाहन्छु, सो that मेरो बडीले जति सक्दो धेरै भिटामिन डी कन्ज्युम गरोस्, एब्जर्ब गरोस् भनेर। अनि यो चाहिँ मेरो अति नै फेभरेट ठाउँ हो पढ्नको लागि या केही कामहरू गर्नको लागि। एक घन्टा जति पढिसकेपछि चाहिँ म तल आएँ, अनि ल्यापटप खोलेर केही भिडियोजहरू हेर्छु भनेर टक्क रेडी रिल्याक्स चिलमा बसेँ यता।
तो घोड़े भी सुबह 4 बजे उठते थे। पापा एक्सरसाइज।
उठा के देखो, it's just a highlight reel of the best moments of their life.
मुझे नहीं जानना यार कि तुम क्या कर रहे हो, क्या सोच रहे हो, क्या खा रहे हो। I better things to do, alright, like finding out कि मलाइका अरोरा ने आज जिम में क्या पहना था।
मलाई चाहिँ गेमिङमा चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट थियो। गेमिङ चाहिँ मेरो लागि एउटा फोर्टे हबी नै भइसकेको थियो। अनि पहिल्यैदेखि एक्लै कोठामा बसेर गेम खेल्ने बानी थियो नि त, अनि त्यही भएर आज पनि लाइक गेम नै खेल्दै बसेँ म चाहिँ। आज होलीको दिन पनि रहेछ फेरि, अनि सबजना बाहिर त आम्मामा अति नै रमाइलो भइरहेको थियो। म चाहिँ खेलिनँ, म चाहिँ मास्क र चस्मा लाएर आफूलाई सेफ राखेर गएँ। तर मलाई नखेले पनि एलर्जी भए पनि अरूले खेलेको हेर्न चाहिँ मलाई एकदमै धेरै मनपर्छ। त्यसपछि म आएँ अनि पास्ट पेपर्सहरूको एउटा क्लिप फोटो लिएँ, अनि ल्यापटप बोकिरहन झ्याउ हुन्छ नि त, त्यही भएर म माथि छतमा यही आइप्याड लिएर चाहिँ पढ्न गएँ। अनि यो चाहिँ एउटा घरमा एउटा बिरालोले जन्माएको बच्चा हो, अनि त्योसँग कहिलेकाहीँ ह्याङआउट गर्न चाहिँ अति नै धेरै रमाइलो हुन्छ। अति नै धेरै डोपामिन र अक्सिटोसिन चाहिँ अति नै धेरै प्रड्युस गरिदिन्छ यसले, अनि माइन्ड रिल्याक्स पारिदिन्छ। त्यसपछि म अघिकै त्यो पास्ट पेपरहरू सल्भ गर्न गएँ। यो चाहिँ मेरो एउटा बेस्ट वे अफ रिभिजन पनि हो, अनि छिटो रिभाइज हुन्छ। सो यो चाहिँ मेरो एक घन्टाको नतिजा। नआएको कुराहरू चाहिँ म छोडिदिन्छु, अनि सो that पछि कुनै चाहिँ आयो नआयो भनेर। यो त्यत्तिकै चुइङम खाँदै आफैलाई हेर्दै थिएँ क्यामेरामा, अनि जस्ट फन। गर्दा गर्दै अहिले चाहिँ 8 बजिसकेको रहेछ। अनि एकछिन फेरि गर्नुपर्छ रेस्ट लिँदै भनेर म चाहिँ बाहिर यत्तिकै हेर्दै थिएँ। चाहिँ किन हो सानोमा नपढेको होला, अहिले चाहिँ अति धेरै पढ्न मन लागिरहेको हुन्छ। अहिले चाहिँ 9 नै बज्न आँटिसकेको रहेछ, योभन्दा धेरै चाहिँ सक्दिनँ है भनेर म चाहिँ बाहिर हेर्दै बसेँ। सो यो भिडियो राम्रो लाग्यो भने मलाई सपोर्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। म भिडियोजहरू ल्याइरहनेछु जसले चाहिँ तपाईँलाई मोटिभेट गर्दछ। Thank you so much for watching my video.